नेपालको इतिहासमा सम्भवतः पूर्व प्रधानमन्त्रीलाई लागेको यो पहिलो ठूलो मुद्दा हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि लागेको पतञ्जलि काण्ड के हो? के यही मुद्दाका कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल जान सक्लान्? यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। भारतीय योग गुरु रामदेव र नेपाली मूलका इन्डियन गुरुजी बालकृष्ण आचार्यको लोकप्रिय आयुर्वेद भनिने कम्पनी पतञ्जलिको नाम नसुनेको त हामी सायद नै होलाौँ। पतञ्जलि एउटा इन्डियन कम्पनी मात्र नभई अहिलेको अवस्थामा एउटा मल्टिनेसनल कम्पनी बनेको छ र नेपालको पनि कम्पनी रजिस्टरको कार्यालयमा यो कम्पनी दर्ता गरिएको छ। नेपालमा पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी भनेर दर्ता गरिएको यो कम्पनीमा बाबा रामदेव र बालकृष्ण बाहेक शालिग्राम सिंह, राजेन्द्र सिंह, उमेश रावलको नाम पनि कम्पनी दर्ताको दर्ता कागजमा भेटिन्छ भने पतञ्जलि नेपालको सबै म्यानेजमेन्ट शालिग्राम सिंहले गर्ने गरेका छन्। नेपालमा पतञ्जलि गैर नाफामूलक ट्रस्ट अन्तर्गत दर्ता गरिएको छ। पैसा कमाउनको लागि भन्दा पनि सेवामूलक पोइन्ट अफ भ्यूले आएका कम्पनीलाई गैर नाफामूलक ट्रस्टमा दर्ता गरिन्छ। तर कम्पनी नेपालमा रजिस्टर भएको 17 वर्षपछि बल्ल आएर एउटा समाचार बाहिर आयो, गैर नाफामूलक ट्रस्ट पतञ्जलि नेपालमा केवल नाफा मात्र कमाइरहेको छैन, उसले त देशको नीति नियमको धच्ची उडाएर भूमाफियाको रोल नै नेपालमा खेलिरहेको छ। पशुपति शर्माको एउटा निकै लोकप्रिय गीत छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। सायद पतञ्जलि र यसको नेपालका सञ्चालकले यो कुरा राम्ररी थाहा पाएका छन्। उनीहरूले यहाँ जे गरेका छन् त्यो देशको हिसाबमा एउटा डरलाग्दो विषय बनेको छ। विदेशी कम्पनी पतञ्जलिले नेपालमा आएर कसरी लुट मचायो र यो कस्तो खालको कम्पनी हो, आउनुहोस् चर्चा गरौँ। यो सबको सुरुवात 2066 सालको माघ महिनामा त्यसबेला माधव कुमार नेपाल देशको प्रधानमन्त्री थिए। पतञ्जलिलाई भूमि सुधार ऐनको हदबन्दी नलाग्ने गरी काभ्रे जिल्लामा 815 रोपनी जग्गा किन्नको लागि मन्त्रीमण्डलले निर्णय गरी अनुमति दियो। भूमि सुधार ऐनले लगाएको जग्गा हदबन्दी अनुसार तराई क्षेत्रमा 11 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनी जग्गाको हदबन्दी रहेको छ। त्यो जग्गा सुरुमा पतञ्जलिले लिँदा त्यसमा आयुर्वेदिक सम्बन्धित पढाइ गर्न विश्वविद्यालय, आयुर्वेदिक औषधि उत्पादनको लागि अनुसन्धान केन्द्र र उत्पादन गर्न पुँजी योग्यशाला, जडीबुटी खेती, गाई फार्म जस्ता नेचुरल आयुर्वेदिक लाइफस्टाइल इम्प्लिमेन्ट गराउने खालको उत्पादन र सेवालाई ठाउँ दिने ठाउँमा सरकारले पतञ्जलिलाई जग्गा किन्नको लागि अनुमति दिएको थियो। पतञ्जलि जो आफूले आफैलाई आयुर्वेद कम्पनीको नक्कली च्यादर ओढेर प्रस्तुत गरिरहेको थियो, उसले सरकारको त्यो अनुमतिपछि काभ्रेको बनेपा जस्तो विकासोन्मुख ठाउँ जसको तत्कालीन अवस्थामा जग्गाको भाउ लगातार बढिरहेको थियो, त्यस्तो सुनौलो ठाउँमा जग्गा किन्ने अवसर पायो। पतञ्जलि त आयुर्वेद कम्पनी नै हो, उसले किन आयुर्वेदको नक्कली च्यादर ओढ्न पर्थ्यो भनेर सोच्नु भएको होला। हामी एकैछिनमा पतञ्जलि कतिको आयुर्वेद कम्पनी हो त्यो पनि स्पष्ट पार्नेछौँ। पतञ्जलिले काभ्रेको साँगा नासिके स्थान र महेन्द्र ज्योतिमा 593 रोपनी जग्गा किन्यो। तपाईहरूलाई यो कुरामा खासै नौलो के छ र भन्ने लाग्ला। सरकारले देशको फाइदाको लागि आयुर्वेद विश्वविद्यालय खोल्न अनि उद्योग सञ्चालन गर्नको लागि जग्गा दिएको थियो भन्ने लाग्ला, तर वास्तविकता योभन्दा धेरै पर रहेको छ। पतञ्जलिले सो जग्गा किन्ने बित्तिकै चैत 6 र चैत 26 गते माधव कुमार नेपालको नेतृत्वमा बसेको मन्त्रीमण्डल, जहाँ तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र मुख्य सचिव माधव कुमार घिमिरे सामेल थिए, त्यो बैठकले पतञ्जलीले हदबन्दी छुटमा पाएको त्यो जग्गा बेच्न पाउने निर्णय गर्यो, जुन कुरा सरासर कानुन विपरीत थियो। भूमि सुधार ऐन अनुसार हदबन्दी छुट पाएको जग्गा अन्य परियोजनाको लागि उपयोग गर्न र बेच्न पाइँदैन। मन्त्रीमण्डलले निर्णय गरे लगत्तै पतञ्जलीले त्यो जग्गा बेच्न थाल्यो। अझ तपाईलाई सन्दर्भले लिएर बुझाउनु पर्दा यो मामिला पनि ठ्याक्कै गिरिबन्धु चिया बगान जस्तै हुन आयो। पतञ्जलीले आफूले किनेको 593 रोपनी जग्गा मध्ये 353 रोपनी 15 आना जग्गा काठमाडौँ बिजनेस हाउस नामक संस्थालाई बेच्यो भने यता जग्गा बेचिसकेपछि पतञ्जलीका सञ्चालकले पतञ्जलीको नाममा धुलीखेलमा 88 रोपनी जग्गा किन्यो। तर नीति नियम के छ भने केही कारण भूमि सुधार ऐन अनुसार हदबन्दी छुट पाएको जग्गा अन्तै कतै सार्नु पर्यो भने सोही बराबरको जग्गा र त्यही जग्गा सरहको मूल्याङ्कन भएको जग्गासँग मात्र साट्न पाइन्छ। तर यहाँ पतञ्जलीले 353 रोपनी जग्गाको सट्टा जम्मा 88 रोपनी जग्गा लियो। जे नहुनु पर्ने थियो त्यही भयो। जुन जग्गा कानुन अनुसारको कि त पतञ्जलीले उपयोग गर्नुपर्ने थियो, उसले उपयोग नगरेको खण्डमा सरकारी जग्गा हुनुपर्ने थियो, त्यो जग्गा बेचिन थालियो। जुन सरकारले सुरुमा पतञ्जलीलाई जग्गा मिलाइदिएको थियो, उही सरकारले नै पतञ्जलीलाई जग्गा बेच्ने वातावरण मिलाइदियो। सरकारी नियम अनुसार यसरी हदबन्दी छुट पाएको जग्गा दुरुपयोग भएको पाइएमा त्यो जग्गा सरकारीकरण हुने व्यवस्था रहेको छ। माधव कुमार नेपालको सरकारले त्यो निर्णय गरेको करिब 1.5 दशक 15 वर्षपछि यो कुरा लाइमलाइनमा आयो। गिरिबन्धुको निर्णय सम्मानित अदालतले उल्टाइदिएपछि यो पतञ्जलीको जग्गा घोटाला पहिलो पटक जनतामा सार्वजनिक भयो। पतञ्जली र सार्वजनिक जग्गा दुरुपयोग यो कुनै नौलो कुरा होइन। नेपालमा मात्र नभई पतञ्जली संस्थाले भारतकै पनि थुप्रै सार्वजनिक जग्गा दुरुपयोग वा अझ केही ठाउँमा त आफूले सट्टा गर्न नपाएको जग्गामा सट्टा गर्न नमान्ने मान्छेको जग्गा हत्याउनलाई थुप्रै जालझेल गरेको घटनाहरू छन्। पतञ्जलीले इन्डियामा नक्कली सेल कम्पनी खडा गरी दिल्लीको माङ्गवारवाडी र हरियाणाको कोटमा सार्वजनिक जग्गा आफ्नो नाममा पारेर ती जग्गाहरू पनि उही नेपाली शैलीमै बेचबिखन गरेको थियो। उसले इन्डियामा पनि त्यो जग्गाहरू आयुर्वेदिक अनुसन्धानको लागि भनेर लिएको थियो। त्यहाँपछि उसले केही लगानी नगरी नाफामा जग्गा बेचेर पुनः आफ्नो मूल सम्पत्ति पतञ्जलीमा जम्मा गर्यो। यसरी जग्गा बेचेर आएको नाफा उसले पतञ्जलीमा डोनेसनको रूपमा आएको देखाएर कर छल्ने प्रयास गरेको थियो। पतञ्जलीले त्यो पैसा पतञ्जलीको लगानी नभई दान भएको दावी गरेको थियो भने इन्डियाको सर्वोच्च अदालतले यही अप्रिल 2024मा पतञ्जलीलाई 5 करोड कर र 5 करोड जरिवाना तिर्नको लागि आदेश दिएको थियो। पतञ्जली आयुर्वेदिक कम्पनी च्यादर ओढेर बसेको छ भन्ने कुरा हामी अब पुष्टि गर्दैछौँ। हामी मध्ये धेरैलाई पतञ्जलीको उत्पादन हर्बल हो र उनीहरूको उत्पादन उपभोगको लागि बजारमा आएको अरू कम्पनीको उत्पादनहरूभन्दा कम केमिकल भएको र शरीरलाई बढी फाइदाजनक हुने उत्पादनहरू बनाउँछ भन्ने विश्वास रहेको छ। र त्यसो नहोस् पनि कसरी? बाबा रामदेव र स्वामी बालकृष्ण आचार्यले वर्षौंदेखि आयुर्वेदको आडमा कमाएको लोकप्रियता क्याप्चर गर्दै आफ्नो फेस बेचेर पतञ्जली ब्रान्ड बनाएर मार्केटिङ गरिरहेका छन्। तर वर्तमान अवस्थामा पतञ्जलीको उत्पादनहरू न उनीहरूको फेस भ्यालुसँग मेल खान्छ, न त पतञ्जलीको आयुर्वेदिक भनेर गरेको मार्केटिङसँग मेल खान्छ। करिब एक महिना अगाडि मात्र इन्डियाको एक राज्य उत्तराखण्डको अदालतले पतञ्जलीको 14वटा होमोप्याथी औषधिमा प्रतिबन्ध लगाएको थियो, जसमा दृष्टि I drop, Muktavati extra power जस्ता उत्पादनहरू थिए। अदालतले यी औषधिहरू प्रतिबन्ध लगाउनुको कारण थियो यो औषधिको लागि पतञ्जलिले गरेको फेक मार्केटिङ। अझ कोभिडको बेलामा बाबा रामदेव पनि नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रेरित भए जस्तो देखिएको थियो। केपी ओलीले कोभिड केही पनि होइन, बेसार पानी पिउने, हाच्छ्यौँ गर्ने, उडाउने भनेर हिँडिरहेका थिए भने उता रामदेव एलोप्याथी औषधिले कोभिड सन्चो हुँदैन, बरु त्यसको सट्टा पतञ्जलिको कोरोनिलले चाहिँ कोभिड सन्चो हुन्छ भन्दै अन्तर्वार्ता दिँदै हिँडिरहेका थिए। पछि इन्डियाको अदालतले गलत सूचना र प्रमाणित नभएको प्रविधि भनेर सो प्रडक्टको मार्केटिङ र प्रडक्ट उत्पादनमाथि नै रोक लगायो। पतञ्जलिको यस्ता त्रुटिहरू प्रडक्ट मार्केटिङमा मात्र होइन, उत्पादनमा पनि देखिएको छ। एउटा उदाहरण हेरौँ। यो हरियो स्ट्याम्पको अर्थ तपाईहरू सबैलाई थाहा नै होला। यसको मतलब हो यो बनाइएको उत्पादन र यसको कच्चा पदार्थमा एनिमल प्रडक्ट मिसाइएको वा हालिएको छैन। अझ स्पष्ट शब्दमा यो उत्पादन शाकाहारी उपभोगको लागि सुरक्षित छ। यो पतञ्जलिको दन्तमञ्जन हो। यसमा यो हरियो स्ट्याम्प त स्पष्ट देखिएको छ, तर अध्ययनले त्यो हरियो स्ट्याम्पलाई जस्टिफाई भने नगर्ने देखाएको छ। अध्ययन अनुसार पतञ्जलिको यो दन्तमञ्जनमा कटल फिसको हड्डी भएको प्रडक्ट प्रयोग गरिएको पाइएको छ। पतञ्जलिले भने यो आइटम यत्रो समयसम्म ग्रिन स्ट्याम्प लगाएर बेचिरहेको थियो। यसरी नै पतञ्जलिका खाद्य उत्पादनहरू बेसिक फुड स्ट्यान्डर्ड पनि पास गर्न नसक्नु पनि यो कम्पनीको लागि लाजमर्दो कुरो हो। पतञ्जलिले उत्पादन गरेको मह र पतञ्जलिको सुगर फ्री बिस्कुट लगायत अन्य उत्पादनहरू बेसिक फुड स्ट्यान्डर्ड पनि मेट गर्न सकेका थिएनन्। हामी जुन अनुहार टिभीमा देख्यो त्यसलाई धेरै नै छिटो विश्वास गर्छौँ। त्यस्तो अवस्थामा गेरो वस्त्र लगाएर टिभीमा प्रवचन गरिरहेका बाबा रामदेव मिडिल क्लास नेपाली र इन्डियन परिवारलाई भगवान जस्तो नै लागेर त्यस्तो हुनु पनि स्वाभाविक नै थियो, किनकि बाबा रामदेव आफ्नो छवि नै त्यही बनाउन चाहिरहेका थिए। हामी भावनामा छिटो बग्छौँ। आजको दिनमा यति सबै कुरा भइसक्दा पनि बाबाको कम्पनी र उत्पादनहरू गतिलो छैन भन्ने हिम्मत सार्वजनिक रूपमा बोल्न थोरैले मात्र सक्छन्। कारण हो बाबाले आफ्नो लागि बनाएको धार्मिक छवि। बाबाले धर्म र आयुर्वेदको आडमा त्यसलाई टेको बनाएर आफ्नो व्यापारको साम्राज्य खडा गर्ने सुनौलो अवसर देखे। कागजी रूपमा आफू सेयर होल्डर नरहे पनि बाबा पतञ्जलिको फेस हुन् भन्ने पतञ्जलिका महत्त्वपूर्ण निर्णय पनि उनैले लिने गर्छन्। झुटा विज्ञापन केही हदसम्म आफ्नो उत्पादन बिकाउनको लागि सबैले गर्ने गरेको विषय भयो, तर जग्गा सायद पतञ्जलिले बेचबिखन गर्ने विषय होइन कि त्यो पनि अझ नेपाल सरकारबाट आयुर्वेदिक युनिभर्सिटी र औषधि उत्पादनको लागि भनेर भूमि सुधार हदबन्दी छुट पाएको जग्गा दशकपछि भए पनि यो फाइल खोलिएको छ। आशा गरौँ यसमा केही काम कारबाही होला। टोपबहादुर रायमाझी र रामबहादुर थापा बादल जसले प्रचण्डलाई कुनै समय धोका दिए, उनीहरूलाई सबक सिकाउनलाई भुटानी शरणार्थी काण्डको फाइल खोलेका थिए। पतञ्जलिको मामिलामा पनि कहीँ कतै यही एङ्गल छैन भनेर भनिहाल्ने स्थिति छैन। नयाँ ढङ्गले राजनीति गर्छु भनेर आएका रवि लामिछाने उही पुरानै पार्टीहरूसँग पानीमा चिनी घुले झैँ घुल्ने स्थितिमा छन्। अनि उनी कहिलेकाहीँ केपी ओलीसँग केही सार्वजनिक स्थानमा पनि देखिन्थे। अहिले राजनीतिक प्रतिशोधकै कारण बिना कारण बिना दोष उनी अहिले जेल जीवन बिताइरहेका छन्। अब सो निर्णय गराउँदाको प्रधानमन्त्री माधव कुमार नेपाल अब यो केसको टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलमध्ये को हुन् र प्रचण्डको भूमिका यो मामिलामा कसले खेलिरहेको छ तपाई आफै बुझ्नुहोला। We hope यो सबै कोइन्सिडेन्स मात्र होस्, होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला, तर हामीले आशा के राखौँ भन्दा कुनै विदेशी कम्पनी नेपालमा आएर नेपालको जग्गा र नीति नियमको यसरी धज्जी उडाइरहेको खबर बाहिर आइसकेपछि यो केस पनि अरू केसहरू जसरी नै इगो स्याटिस्फ्याक्सन गरेर नसेलाओस्।
गलत के भएको हो त्यसको छानबिन गरी केस निष्कर्षमा पुग्योस्। केही महिना अघि मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीको पत्रपछि जिल्ला मालपोत कार्यालय काभ्रेले पतञ्जलीको नाममा देखाएका जग्गा खरिद बिक्री गर्न रोक लगाएको थियो। आजभन्दा केही वर्ष अगाडि इन्डियामा एउटा फिल्म बनेको थियो। त्यो फिल्ममा हिरो जो एउटा व्यापारी हुन्छ उसले एकजना वरिष्ठ डाक्टरको अनुभव र अनुहारको प्रयोग गरी आफ्नो प्रडक्ट बेचेको र हिरो सफल भएको देखाइन्छ। पतञ्जलीको केसमा त्यो डाक्टर रामदेव बाबा हुन् र त्यो हिरो पनि बाबा रामदेव नै हुन्। भनेको मतलब उनी बाबा कम व्यापारी धेरै हुन्, यानि कि एउटा गेरु वस्त्र लगाएको बिजनेसम्यान। यद्यपि तपाईँको पतञ्जलीको बारेमा र यो केसको बारेमा धारणा के छ कमेन्ट सेक्सनमा हामीलाई भन्न नभुल्नुहोला, किनकि हामी तपाईँहरूको कमेन्ट बडो चासोका साथ हेर्ने गर्छौँ भने यसले हामीलाई तपाईँहरूमाझ अझ राम्रो विषय ल्याउन प्रेरित पनि गर्छ। हामी तपाईँसँग अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद।